यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा ललितपुर काण्डको चर्चा परिचर्चा भइरहेको छ। आफ्नै जेठाजुले आफ्नै बुहारी अञ्जनाको हत्या गरेका थिए। यो खबर अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। आखिर किन आफ्नै जेठाजुले आफ्नै बुहारीको हत्या गरे त? किन खुकुरी प्रहार गरेर आफ्नै बुहारी अञ्जना लामा महतको हत्या गरेका थिए उज्जवल महतले? आखिर किन गरे त? त्यसको कारण के थियो? आज हामी त्यसको बारेमा विशेष एउटा भिडियो रिपोर्ट लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। नमस्कार दर्शकवृन्दहरू, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न ताजा जानकारी, समाचार र रोचक र रमाइला भिडियोहरू तपाईहरु समक्ष प्रस्तुत गरिरहेका छौँ। आज भने एउटा भिन्न श्रृङ्खलाको साथ तपाईहरु समक्ष उपस्थित भएका छौँ। ललितपुर काण्डको बारेमा आज हामी विशेष एउटा भिडियो रिपोर्ट। आफ्नै जेठाजुद्वारा विवस्ता हत्या हुन पुगिन् अञ्जना लामा। आखिर आफ्नै जेठाजु महतले किन हत्या गरे त? आफ्नै बुहारीको कारण के थियो? आज हामी त्यसको बारेमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। आफ्नै जेठाजुद्वारा विवस्त हत्या गरिएकी अञ्जना लामाको ललितपुरका प्रज्वल महतसँग 6 वर्ष अघि विवाह भएको थियो। मकवानपुर स्थायी ठेगाना भएकी लामाकी छोरी ललितपुरको फराकिलो महत परिवारकी सदस्य बनेर आएकी थिइन्। एउटा निजी कम्पनीका जागिरी प्रज्वल, अञ्जना, दाजु उज्जवल, भाउजू र आमा बुहा ढोलाहिटीको घरमा सङ्गोलमै बस्दथे। उज्जवल ध्वनि इन्जिनियर र म्युजिक कम्पोजर थिए। परिवारका सबै सदस्यहरूको प्राय राम्रै थियो, तर केही महिना अघिदेखि उज्जवलको कानमा समस्या देखिएको थियो। उनलाई गिटारमा सुर भर्न र सुर भरेका गीतलाई अन्तिम रूप दिन गाह्रो हुन थाल्यो। उनी बिस्तारै कार्यालयबाट बाहिरी, म कानको उपचार गराइरहेको छु। उनले 22 वैशाखमा आफ्नो फेसबुकमा लेखेका छन्, मैले सङ्गीत कर्म सधैँका लागि छाडे। उनले सोही स्टाटसमा आफ्नो फेसबुक एकाउन्टमा केही शङ्कास्पद गतिविधि भइरहेको समेत उल्लेख गरेका थिए। त्यसपछि उनी फेसबुकबाट हराए। उज्जवलले फेसबुकमा यस्तो स्टाटस लेखेको चौथो दिन 26 वैशाखमा ललितपुर प्रहरीले एउटा समाचार सम्प्रेषण गर्यो। त्यसमा भनिएको थियो, उनले आफ्नै सहोदर भाइकी श्रीमती अञ्जनाको खुकुरी प्रहार गरी हत्या गरेका छन्। ललितपुर महानगरपालिका 26 ढोलाहिटी बस्ने 25 वर्षीय अञ्जना लामा महतलाई उनकै जेठाजु उज्जवलले हत्या गरेको स्वीकार गर्दै प्रहरीलाई बयान दिएपछि घटना उनकै केन्द्रित भयो। यति बेला कर्तव्य ज्यान मुद्दामा ललितपुर जिल्ला अदालतबाट म्याद दिएर चापा गाउँ स्थित प्रहरी वृत्तले उज्जवलमाथि थप अनुसन्धान गरिरहेको छ। वृत्तले उज्जवललाई म्याद थपका लागि ललितपुर जिल्ला अस्पतालमा भ्याएको थियो। उनले अदालतमा आफूलाई बुहारी अञ्जनाको रहन सहन, घर परिवारसँगको व्यवहार र आनी बानी चित्त नबुझेको बताएका छन्। अदालतले घटनाका विषयमा सोधेको थियो। उनले भएको सबै घटना खुलाएका थिए। प्रहरी अनुसन्धानको पहिलो कोण अञ्जनाको व्यवहारबाट उज्जवल पहिलादेखि असन्तुष्ट रहेको छ। यही कारण बिहिबार भाइ प्रज्वल र बुवा बाहिर गएको मौका पारेर बुहारी अञ्जनाको हत्या भएको हो। घटनाको अनुसन्धानमा जुटेको प्रहरीले उनले दिएको प्रारम्भिक बयानसँगै अर्को कोण समेत अनुसन्धान गरिरहेको छ। उनले हत्याको कारण हुन सक्ने बलियो आधार घर धितो राख्ने विषय समेत मानेको छ। प्रहरी अनुसन्धानमा मृतक अञ्जना र प्रज्वल स्थायी बसोबासका लागि क्यानाडा जाने तयारीमा रहेको खुलेको छ। यसका लागि सगोलको घर धितो राख्ने भन्ने विषयमा परिवारमा विवाद रहेको थियो। अनुसन्धान अधिकारीहरूले यो जानकारी हिरासतमा रहेका उज्जवलबाट फरक कोणबाट सोध्न थाले। बिस्तारै उज्जवल खुल्दै आएका छन्। भाइ बुवाले ललितपुरको सगलको घर ब्याङ्कमा धितो राखेर क्यानाडा जाने तयारीमा रहेछन्, एक अनुसन्धान अधिकारीले भने। हत्याको एउटा कारण यो पनि हो। अनुसन्धान अधिकारीहरूका अनुसार घर धितो राख्ने र बेच्ने विषयले केही समयदेखि धुलाहिटीको महत परिवारमा तनाव उत्पन्न हुन थालेको थियो। अफिस जान छाडेका उज्जवल लामो समय घरमै हुन्थे। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण तनावमा पनि थिए। हत्याको कारण पारिवारिक हो भन्ने खुलेको छ। प्रहरी वृत्त चापा गाउँका प्रमुख राजकुमार खिउचुले भने, बयान लिने र थप प्रमाण सङ्कलन गर्ने काममा हामी सक्रिय छौँ। मृतक अञ्जना मोडल पनि हुन्। उनको सुन्दरताका कारण कतिपयले हत्याका पछाडि शारीरिक सम्बन्ध, जबरजस्ती करणी र शारीरिक आकर्षण पनि हत्याको कारण हुन सक्ने आशंका गरेका छन्। हत्याको कारण अहिलेसम्म पनि पारिवारिक नै भन्ने खुलेको छ। अनुसन्धानबाट पनि त्यही देखिएको छ। डीएसपी खिउजुले भने, हामीले मृतकको भेजाइनल स्वाब समेत परीक्षणका लागि पठाएका छौँ। अञ्जनाको हत्या भएको घटनास्थलका तस्बिर समेत हेर्दा उनको हत्यामा उज्जवलको क्रूरता कतिसम्म रहेछ भन्ने देखिन्छ। प्रहरीले अनुसन्धान स्थलमै कुनै भिडन्त वा त्यस्तो कुनै सङ्केत भेटेको छैन। घटनास्थलको अध्ययन गर्दा कुनै घटनाका कारण रिसमा आएर एक्कासी खुकुरी प्रहार गरेको देखिन्न। ती अनुसन्धान अधिकारीले भने, मृतक ढलेपछि पटक पटक घाँटीमा खुकुरी प्रहार भएको छ। अञ्जना लामा महतको घटना किन भयो भन्ने बारेमा यसको यकिन कारण भने अझै पनि बाहिर आएको छैन र खुलाउन सकिएको छैन।
आखिर किन गरे त आफ्नै जेठाजुले आफ्नै बुहारीको हत्या? के शारीरिक सम्बन्धका लागि थियो, चाहे पारिवारिक समस्याको लागि थियो, पारिवारिक बीच कुनै त्यस्तो द्वन्द्व थियो, त्यस कारणले पनि अञ्जना लामा महतको हत्या गरिएको हुनुपर्छ। र त्यो पनि हुनसक्छ कि शारीरिक सम्बन्धको लागि आफूले अनुरोध गर्दा बुहारीले इन्कार गरेपछिको अवस्थामा गएर पनि उज्जवलले आफ्नै बुहारी अञ्जना लामा महतको हत्या गरेको पनि हुनसक्छ। अञ्जना लामा महत अर्थात् आफ्नै श्रीमतीको हत्या भइसकेपछि यतिखेर अञ्जना लामा महतका श्रीमान प्रज्वल महत भने यतिखेर भावविह्वल बनेका छन्, स्तब्ध बनेका छन्। उनले फेसबुकमा एउटा स्ट्याटस पनि लेखेका छन्, लामो स्ट्याटस रहेको छ एउटा प्याराग्राफमा। केही दिन अगाडि भएको अनएक्सपेक्टेड एक्सिडेन्टले मेरो लाइफमा ठुलो भुइँचालो ल्याएको छ र म पुरै स्तब्ध भएको छु। मैले सोसियल साइटहरू हेर्न पनि सकिरहेको छैन, सबैमा उही एउटै कुरा मात्रै थियो र म अनुरोध गर्छु कि मिडियाहरूलाई पनि जथाभावी न्युजहरू नबनाउनु होला, सत्य तथ्य मात्रै बुझेर लेख्नुहोला। यो सबै घटनाको इन्भेस्टिगेसन भइरहेको छ र दोषीमाथि कारबाही पनि हुन्छ र अपराधीलाई कडाभन्दा कडा सजाय पनि होस् भन्छु। केही गरी यसमा कोही मिलिमत्तो छ भने पनि त्यसमा नि कारबाही हुन्छ। सो त्यसैले सबैजना आफै जज नबन्नुहोला। अहिले हामी यस्तो दुःखको घडीमा छौँ। म लगायत मेरो परिवार र मेरो इनलज, मेरो परिवार पनि। May my बुढी soul rest in peace and get justice. Love you a lot and always be loving you my बुढी भनेर प्रज्वल महतले फेसबुकमा एउटा लामो स्ट्याटस लेखेका छन्। उनी यतिखेर अहिले भाव विह्वल छन्। यो त एकदमै सोच्नै नसकिने, कल्पनै गर्न नसकिने घटना यतिखेर घटिरहेको छ। यस्तो घटना नेपालमा भइरहेको छ। यस्तो घटनाहरू नहोस् भन्ने हाम्रो कामना छ। यस्ता घटनाहरू अब पक्का दिनमा पनि फेरि नदोहोरियोस् भन्न चाहन्छौँ। हवस् त, नमस्कार।